ल welcome छ सबैलाई हाम्रो युट्युब च्यानल शिवराईमा।
मेरो नाम चाहिँ रमेश बहादुर शाही होइन।
हजुर।
मेरो घर भन्नुपर्दा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा हाल।
हजुर।
पुरानो घर चाहिँ मेरो दैलेख,
दैलेख,
पहिलाको दैलेख जिल्ला।
अहिले सुर्खेत हुनुहुन्छ?
अहिले हाल तल यो कोरिया आएपछि
सुर्खेतमा ट्रान्सफर हुनुभएको?
सुर्खेत ट्रान्सफर भएको अहिले।
ल ठिक छ। अनि कोरिया चाहिँ कति भयो नि तपाईँ आउनुभएको?
कोरिया आएको ठ्याक्कै 10 वर्ष भयो अहिले।
10 वर्ष।
10 भएर 11तिर दौडिँदैछ।
अनि कोरियाको के छ नि तपाईँको अनुभव? 10 वर्ष काम गरेर चाहिँ होइन ज्यान पनि बनाउनु भएछ, टाटो पनि हेर्नुहोस्
ज्यान त बढाइयो, लगभग 10-15 केजी नै फरक भयो।
बढाइयो।
म सुरुमा आउँदा 45 केजीमा आएको मान्छे हो।
45मा होइन होला, 50-55 त हुनुपर्ने तपाईँ।
45 केजीमा आएको म।
अहिले कति हुनुहुन्छ त नि?
अहिले 57 58 60सम्म।
होइन 50-55 थियो होला सायद,
हजुर, कसम भनेको 45 नै हो मेरो।
हो र? यति सानो वेटमा त अनि तपाईँलाई कसरी सेलेक्ट गरेछ साउले त? फेरि वाङ्जा कम्पनी तपाईँको त।
अनि त्यो के अरे नेपालमा त 2 नम्बरै भइहाल्छ नि, 50 बनायो वेट गर्दा त उता मेडिकलमा।
ए ल ठिक छ। अनि काम चाहिँ कस्तो चल्दैछ आजभोलि र पहिलाको सुरुमा आउँदा र अहिलेको के छ नि काम? उस्तै छ कि घट्यो बढ्यो?
भन्दा पनि अब सुरुमा आउँदा चाहिँ ठिक ठिकै थियो काम। शनिबार रातो बिदाहरू ओटी 1-2 घन्टा हुन्थ्यो 5 वर्षसम्म।
5 वर्षसम्म। अहिले दोस्रो कार्यकालमा चाहिँ छैन
दोस्रो कार्यकालमा चाहिँ अब धेरै पनि भयो। अब अलि रेस्ट गर भन्छ कम्पनीले, माया गर्छ,
भनेपछि गोर्खेले धेरै मलाई उकास्यो, केही रेस्ट गर्दा पनि म ठिकै छु भन्छ होइन?
ठिकै छु भन्छ। अहिले कम्पनीमा खासै अब काम कस्तो छ यो नयाँहरूको आएको भाइहरूले माहौल पनि थाहा छ अहिले।
यो भाइहरूलाई पुरानो अलिक थाहा छैन नि त, नयाँ मात्रै।
पुरानोमा चाहिँ हामी नेपाली 8-9 जना थियो।
नेपाली नै मात्रै नि है सबै जस्तो।
हजुर, हाम्रो अनि भियतनामको 3 जना, बङ्गलादेशको 2 जना गरेर तपाईँको 12, 13, 14 जना, कति 14 जना विदेशी, 40-50 जना कोरियन हो हाम्रो कम्पनीमा।
दुईजना टन्नै रहेछ नि त नि कार्य कामदार त।
हाम्रो काम गर्ने भन्दा बसेर खाने धेरै हो। अब कम्पनी नै वाङ्गो हो फेरि, prince king company.
वाङ king company
त्यो भएर काम गर्ने भन्दा बसेर खाने धेरै भएर कम्पनी चाहिँ अहिले उधोगतिमा छ।
उँधो गतिमा छ है। तर पनि तपाईँहरूलाई सेवा सुविधा त राम्रो छ नि?
एकदम ठिकै छ, त्यति नराम्रो दुःखदायी मनै दुखाउनु पर्ने खालको त छैन।
छैन छैन, यतिको राम्रै मान्नुपर्छ।
देश चलिरहेछ जेनतेन।
कम्पनीलाई जस काम दिएर पनि तपाईँहरू त अरू कम्पनीलाई उकास्नु भयो अरे भनेको सुन्थेँ, कसरी चाहिँ हो?
त्यसो भन्दा पनि अब त्यसो कम्पनीमा काम पनि नहुने खासै। अब यो के हो, काम गर्ने बानी परेको अब गधालाई भात नपुग्यो भन्ने हो कि के हो।
हजुर।
अर्को कुरो पैसाले चाहिँ कहिल्यै नपुग्ने रहेछ। अब 2 लाख बेसी कमाउँदा पनि अब त्यही त हो नि,
कम हुने
घरमा अब आवश्यकताहरू चाहनाहरू बढ्दै गए, अनि खाने पेटहरू मुखहरू पनि बढ्दै गयो, त्यसले नपुग्ने।
बढ्दै गयो, अझै चाहियो।
अनि आफू पनि यहाँ घुम्नु पर्यो, रमाउनु पर्यो, त्यो हिसाबले गर्दा
यता गधा भने घोडा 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 है। अनि त्यसले गर्दा
अब त्यो गर्नुपर्छ भन्ने बाध्यता नै थिएन। जस अब साथीभाइसँगै भइन्थ्यो, सबै साथीभाइ हरेर गइन्थ्यो, रमाइलो पनि हुने, पैसा पनि भइहाल्ने। त्यो हिसाबले चाहिँ हामीले लगभग 3-4 वर्ष गरियो होला।
3-4 वर्ष
3-4 वर्ष गरियो। यो कम्पनी भनेको यो एरियामा धेरै ठाउँ गरियो।
जस अरू हेर्छौँ हामी यता सबैमा।
धेरै जस कोरियामा एउटै काम होइन,
नेपालीहरूलाई रोजगार दिएको छ भन्नु न।
धेरै कामहरूको अनुभव छ। जस
हो, तपाईँहरूले गर्दा नै त्यहाँनिर 5जना नेपाली लिएको भनेको होइन?
एक ठाउँमा 5 जना नेपाली ल्यायो, एक ठाउँमा 3 जना ल्यायो,
भनेपछि त एक ठाउँ 5जना, अर्को ठाउँ 3जना होइन, 8जना त उहाँहरूकै जस काम देखेर चाहिँ नेपालबाट लिएछ कामदार।
8 जना। जस हामीले त्यो 5 जना ल्याएको ठाउँमा 2.5-3 वर्ष रेगुलर हामीले नाइटमा काम गरेको।
भनेपछि त अनि तपाईँहरू त
यहाँ हाम्रो 6 बजे ड्युटी सकेर कम्पनीको,
हजुर
त्यसपछि खानासाना खायो, 7 बजेदेखि 12 बजीसम्म अर्को कम्पनीमा गएर काम पनि गरिन्थ्यो। अहिले 12 बजे, रातिको 12 बजीसम्म काम गरिन्थ्यो।
12 बजीसम्म राति।
ठ्याक्कै जिम्मा हाम्रो हुन्थ्यो। अब त्यहाँ गएर सबै कामहरू गरेर सबै राख्ने यताउता मेसिन सेसिन, आज के बनाउने, कति सामान निकाल्ने, कस्तो बनाउने, सबै जिम्माहरू हाम्रो हुन्थ्यो।
आफै गर्ने, आफै सबै होइन, मिसिन सिसिन चलाउने मार्ने तपाईँहरूकै जिम्मा। हजुर।
सबै गरेर ठ्याक्क 12 बजे सबै गरेर सब बन्द गरेर आइन्थ्यो। अनि त्यसरी 2.5 वर्ष गरियो।
हजुर।
त्यसपछि साहुले अब नेपालीले राम्रो काम पनि गर्दो रहेछ, विश्वासिलो पनि हुने रहेछ भनेर अब म नाइटमा काम गर्न सक्दैन, अब नेपाली बोलाउँछु, डेमा काम गर्छु भनेर 5जना बोलायो।
5जना अहिले छन् है उहाँहरू?
अहिले 4जनाले गर्दैछ।
ए, एकजना चाहिँ के गइसके?
एकजना कम्पनी चेन्ज गरेर अर्को ठाउँ गयो, अहिले 4जनाले काम गरिरहेछ।
ए, अनि जाँदा जाँदै अब तपाईँले धेरै दुःख गर्नुभएछ। अब नेपालमा जति पनि पास गरेर पढ्दै गरेको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, विशेष पास गरेर बसेको साथीहरूलाई?
अब त्यति ठुलो सपना भन्दा नि बोक्न त पाइयो, त्यति धेरै अब यहाँ अरूको सुनेको भरमा कोरिया त्यति सोचे जस्तो सजिलो छैन।
हजुर। छैन
सबैको भाग्यमा सजिलो पर्दैन, सबैलाई गाह्रो पनि पर्दैन।
होला, एक दुईवटा होइन, फाटाफुट्ट एक दुईजना सयमा
फाटाफुट्ट होला, तर अब आफै सोच्नु 2 लाख त त्यत्तिकै दिँदैन।
दिँदैन।
अब त्यो काम त गर्नु पर्यो, 8 घन्टा टाइम टु टाइम हुन्छ फेरि,
टाइम त तपाईँको मेसिनको त्यो
एकदम टाइमको चाहिँ ख्याल हुन्छ यहाँ, नेपालको जस्तो यस्तो लर्याङ लुरुङ भन्ने कुरो हुँदैन।
स्पिडमा हान्नुपर्छ।
त्यो भएर अब जे होस् मेन्टालिटी यस्तो बनाउनु पऱ्यो कि कोरियामा गयो भने मैले जस्तो काम पनि गर्न सक्छु, म जस्तो अवस्थामा पनि आफूलाई सर्भाइभ गर्न सक्छु भन्ने मेन्टालिटी बनाएर आयो भने त्यो मान्छेलाई दुःख हुँदैन कोरिया, हुँदै हुँदैन।
हुँदै हुँदैन है। कोरियनले अनि है छाडा कुरा गाली गरे पनि होइन त्यसलाई चाहिँ पचाइदिन्छु भन्नु पऱ्यो फेरि।
पचाइदिन्छु, अब मलाई आशीर्वादै हो भन्ने सम्झेर। अर्को कुरो अब आफूले गल्ती गरिएन, उसले दिएको निर्देशनलाई राम्रोसँग पालना गर्यो भने यो पनि कोरियन पनि मान्छे नै हो, गाली गर्दैन।
गर्दैन।
उसले भनेअनुसार भएन, अब काम बिगार्यो, त्यसो भए रिसाउने हो। त्यो भएर आफू पर्फेक्ट भयो भने जहाँ पनि फिट भइन्छ भनौँ न,
सबै कुरो आफू नैमा भर पर्ने रहेछ साथी हो।
आफूमा भर पर्छ।
यो रोज पनि फुलेर ओइलाउँदो रहेछ।
त्यो भएर अब 10 वर्ष कोरियामा बसियो, 45 केजीमा आएको बच्चै थिएँ भनौँ न अब त्यति बेला।
बच्चै नै हुनुहुन्थ्यो नि अब 45 केजीको त भर्खर 17-18, अहिले कति 22 पुगेपछि मात्रै उमेर पुगेको हुन्छ होइन?
अहिले 22 वर्ष जति भइयो भनेपछि त्यस्तै छ कोरियाको सुख दुःख।
ल ठिक छ।
अनि अब त्यही हो, साथीभाइ सबभन्दा साथीभाइ मिल्नुपर्छ विदेशमा। साथीभाइ मिलेन भने अर्को समस्या हुन्छ फेरि।
अनि साथीभाइ त अस्ति 1-2 वर्ष अगाडि एउटा दाजुभाइले चेलीबेटीलाई छिगेछा चलाउने जान्दैनस् त, अनि नमस्कार पनि गरिनस्, हिंसा गरिनस् भनेर आइरहेको थियो भिडियो, त्यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ?
त्यस्तो मान्छेहरूलाई त अब मानवता नभएको, मानव त्यो दुई खुट्टा टेक्ने के अरे जनावरै हो त्यो मान्छे होइन। एउटा त्यो घमण्ड भन्छन् त्यसलाई, अहमता, त्यो हो। अब आफूले सिनियर भयो भनेर अब यसो देखाएको, त्यसो चाहिँ गर्नु हुँदैन।
ल
नयाँलाई पुरानोले जे होस् आफूले जानेको सब बुझेको सक्दो सहयोग गर्नुपर्छ।
हजुर
अब नयाँ आएको भाइ बहिनीहरूलाई, त्यसपछि बाँकी अब भाइ बहिनीहरूले सिक्यो भने गरिहाल्छन् नि।
हजुर
अब हप्काउने म साहुै हुँ कम्पनीको भनेर त्यसरी नसोच्दा हुन्छ।
सही हो,
भोलिको दिनमा तपाईँलाई कम्पनीले काम सकिएको एक दिन पछि चिन्दैन।
चिन्दैन,
त्यो भएर चाहिने भनेको आफ्नो दाजुभाइ हो।
ओहो
त्यो भएर आफ्नो साथीभाइहरूसँग रिलेसन राम्रो बनाउने,
सही हो, सही हो।
राम्रोसँग बस्ने।
ल
मान्छे कोरियामा डिप्रेसन किन जान्छ? सबभन्दा साथीभाइ नमिलेर जाने हो।
त्यसै भन्छ सुन्छु टिकटक सामाजिक सञ्जाल, अनि अस्ति भिडियो पनि त्यही सामाजिकबाटै आएको टिकटकबाटै।
अब यसो हुन्छ, कामहरू भन्दा पनि काम गर्ने आफ्नो पार्टनरहरू भयो, त्यसपछि रुम पार्टनर, साथीभाइसँग मिलेन भने त्यति बेला मान्छे डिप्रेसनमा जाने हो।
गाडी आयो हामी। हो त्यही भएर अब आउने साथीहरू पनि पुरानोलाई आदर गरेर नयाँलाई चाहिँ माया गरेर चाहिँ मिलेर।
नयाँलाई माया गरेर मिलेर सबै मिलेर काम गर्ने, सबै यहाँ केही दुई चार पैसा कमाउने भनेर आएको, सबै कोही पुगेर कोही यहाँ सहयोग गर्न आउन्न, सबै गरिबको छोराहरू आउँछ छोराछोरी।
हजुर हजुर
यसो त्यही भएर सुख दुःख मिलेर गर्ने हो परदेशमा।
ल ठिक छ।
घर फ्यामिली भनेको नै हामी दाजुभाइ साथीभाइहरू।
परदेशमा सबै दाजुभाइ हामी चारजना।
यसो अब ड्युटी सकेपछि यसो विश्राम पनि हुने। अब अनि
ड्युटी सकेर चाहिँ हामी पेट लाग्यो, पेट लागेर घटाउनु हिँड्या।
अब हाम्रो त अब कामै छैन अहिले, भन्नुपर्दा त्यसरी त्यति अब पहिलाको जस्तो काम पनि हुँदैन, बेसी पनि गाह्रो गाह्रो धन्न।
गाह्रो छ। कोरियामा काम सबैको घटेको छ भनेर समग्रमा बुझौँ अहिले।
त्यसरी बुझाउँ। अनि नेपालबाट आउनेले अब 3 लाख 4 लाख भनेर आउँछन्, त्यो चाहिँ वास्तविकता होइन,
होइन।
त्यो कन्सेप्ट नबनाउँदा हुन्छ। त्यही हो, बेसिक 2 लाख सबैको हुन्छ।
हजुर।
त्यसमा अब कसैको कम्पनीले खाना बस्न दिन्छ, कसैले त्यसमै पनि खाना र बस्ने त्यसैमा गर्नुपर्छ। त्यो भएर 3 लाख 4 लाख भनेको त्यो 2 लाख बेसिक सबैको, त्यसमा कति बचाउने आफ्नो हातमा, खाना बस्न काट्यो भने त्यही पनि बस्दैन। त्यसपछि त्यहाँपछि गएर 4-5 लाख कमाउँछौँ भन्नेहरू के हो भने जति काम गर्यो त्यति कमाउने हो क्या।
सही हो।
यहाँ अब नेपालमा के चले अहिले, कोरिया गयो कि 3 लाख, कमीमा 3 लाख, नभए 4-5 लाख कमाउँछ भन्ने यो कन्सेप्ट भइसक्यो क्या मान्छेको।
3 लाख कमीमा नि,
लास बुझ्न बित्तिकै क्यालकुलेसन गरिहाल्छ।
5 वर्षमा यति करोड ल्याउने, यसो गर्ने, यो ठाउँमा यसो गर्ने भन्ने प्लान गराइहाल्छ मान्छेले।
मैले चाहिँ के सोचेको थिएँ पहिला पढ्दाखेरि 5 वर्षमा 1 करोड भन्थे यस्तो।
हाम्रो पालामा चाहिँ त्यही 1 लाख पनि पुऱ्याउन गाह्रो हुन्थ्यो। हामी आउँदा त 10 लाख 33 थियो क्या बेसिक पनि, 10-33 बेसिकमा आएको, लगभग अहिले डबल भइसक्यो होइन।
10 लाख 33,
त्यो नतिजामा अब 20 डबल भयो क्या 10 वर्षमा।
10 33मा त डबलै भयो।
तपाईँको 10-33 हुन्थ्यो, रेट चाहिँ 11-12 हुन्थ्यो। हामीले त त्यसमै खाना खानुपर्ने, त्यसो गर्दा त हाम्रो त्यही 80-90 हजार त बच्थ्यो नि पहिला सुरुमा आउँदा त।
पहिलाकै ठुलो पैसा हो नि, किनभने अहिले महँगी बढ्यो नि त।
त्यो हो, त्यो त्यति बेलाको त्यो 80-90 हजार र अहिलेको 2-2.5 लाख एउटै हो क्या फेरि।
हो होइन, पहिलाकै मलाई त ठुलो के अरे धेरै पैसा।
त्यो पनि हो। अब
नेपालमा महँगी थिएन नि त्यस्तो।
पहिला त लाख भनेको लाख थियो नि त।
नेपालमा त्यति महँगी थिएन त्यति बेला, अब नेपालमा त्यस्तो महँगी थिएन। जब यो के गणतन्त्र आयो के आयो, यो प्रदेशहरू सङ्घीयमा गयो, त्यसपछि प्रदेशको राजधानी भने महँगी बढेर अब त्यसको डबल भइसक्दा पनि अहिले अब जस्ताको तस्तै छ अवस्था।
हो।
अब त्यो 5 वर्षको कार्यकालमा मैले जति गर्न सकेँ, त्यसपछि अहिले दोस्रो कार्यकालमा त्यति त आधा पनि गर्न सकेन क्या त्यो पैसा। तर त तलब त डबल छ नि त त्योभन्दा
त्यति तलब धेरै छ, तर त्यसको जतिको जस प्रगति गर्नु सक्नु भएन।
सकिएन जति गरेँ मैले पहिलाको 5 वर्षको।
भनेपछि त मैले त्यो पहिलो वर्ष नि गरिनँ। छिमेकी उत्तर कोरिया र यहाँनिर अलिकति डेन्जर छ होइन।
यहाँ ऊ के अरे अब बेला बेलामा उताबाट झोस दिन्छन्।
अस्ति फोहोर पठाइदिएछ र यहाँनिर है।
अस्ति राति अब कता टनेलतिर छिर्न के हो, अब आपत आइलाग्यो यिनीहरू।
यहाँनिर कहाँनिर छ साँच्ची टनेल चाहिँ कहाँ छ?
के चाहिँ छैन नि यता त, ऊ त्यो
राति म त 12 बजी सुतिरहेको थिएँ, क्वाँ क्वाँ गरेर के भएछ भने ए के के आयो, एयरपेट आयो कुनि के के भन्दै
गोबर सोबर भयो तपाईँको फोहोरहरू सबै त्यो बेलुनमा उ गरेर पठाइदिएछ क्या।
फोहोरहरू पठाइदिएछ भोलिपल्ट हेर्दा त।
दक्षिण कोरियामा फोहोर, गाईको गोबरहरू, झार पतिङ्गरहरू सबै बेलुनमा उ गरेर यता पठाइदिएछ सिमाना आफूले।
डेन्जर छ।
पोचनसीमा धेरै खस्यो।
पोचनसीमै है, हाम्रो त यो बोर्डरै पर्छ है भनेपछि
हाम्रो बोर्डर नै अब यहाँ त 2 घन्टा जतिमा हामी त उत्तर कोरियाको बोर्डरमा पुग्यौँ।
यस्तो डेन्जर छ। हामी बस्ने ठाउँ चाहिँ दिनु होला है।
नयाँ भाइहरू पनि हल्का थोरै लौ।
हाम्रो नयाँ भाइहरू पनि छ, ल नयाँ भाइहरूलाई पनि।
तपाईँहरूको जस्तै सेम रहेछ हाम्रो।
सेम हो।
हजुर दाइ।
ए ल ठिक छ।
आफ्नै दाजु आफ्नै भाइ सम्झेर केही गर्न खोजेको मान्छेलाई हामी सबैले सहयोग गरिदिनुपर्छ। त्यो भएर गर्न खोज्ने मान्छेलाई हामीले गर्न सक्ने ठाउँमा सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ।
हजुर
त्यसैले सबैले छ्यास सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर साथ सहयोग दिनु होला भनेर म अनुरोध गर्दछु।
धन्यवाद। ल साथीहरू, अन्त्यमा भिडियो कस्तो लाग्यो सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर आजलाई भनेपछि बाई बाई साथीहरू, see you next video.
Bye bye.